के साँच्चै नै भ्यागुताको विवाह गर्ने बित्तिकै नेपालमा पानी पर्छ त? यो कुरामा तपाईहरुलाई विश्वास लाग्छ? केही दिन अघि नेपालमा पानी नपरेको भन्दै पानी पार्नका लागि भ्यागुताको विवाह गराइदिए भने कसैले मठ मन्दिरलाई भाके, कसैले चाहिँ बलि चढाए भने, कसैले चाहिँ घरको कुलको पूजा गरे, कहिले चाहिँ कोही मान्छेहरू देउरालीमा गएर भाके भने कति मान्छेहरू चाहिँ आफ्नो तरिकाले आफ्नो गाउँ छिमेकमा रहेको मठ मन्दिरहरूलाई पूजा गरेर त्यसपछि देवी देवतालाई पानी पार्न आग्रह गरे। तर तैपनि यतिखेरको समयमा सबैभन्दा चर्चा र परिचर्चा भने भ्यागुताको विवाहको नै भइरहेको छ। भ्यागुताको विवाह भएको कारणले गर्दा नेपालमा यति धेरै पानी परिरहेको भन्ने कुरा केही मान्छेहरूले दाबी गर्ने गर्दछ। तर तैपनि साँच्चै नै नेपालको अधिकांश ठाउँहरूमा पानी परेको कारणले गर्दा नेपालीहरूको जनजीवन नै धरापमा पर्न खोजिरहेको छ। कति ठाउँमा पहिरो गएको छ भने कतिको घरमा पानी पसेको छ, कति ठाउँमा चाहिँ सडक नै भाँसिएको छ भने कति ठाउँमा पहिरो गएर सडक रोकिरहेको छ। अहिले भने नेपाली जनताहरूले अत्याधिक पानी परेको भन्दै भ्यागुताको चाहिँ डिभोर्स गर्न खोजिरहेको छ। म सम्पूर्ण नेपाली जनताहरूलाई एउटै मात्रै प्रश्न गर्न चाहन्छु, के साँच्चै नै नेपालमा यति धेरै पानी पर्नुको कारण भ्यागुताकै विवाह भएको कारणले गर्दा हो त? यो चलन कहाँबाट सुरुवात भयो? के साँच्चै नै भ्यागुताको विवाह गर्ने बित्तिकै नेपालमा पानी पर्छ त? यो कुरामा तपाईहरुलाई विश्वास लाग्छ? योभन्दा केही महिना अघि दुबईमा अत्याधिक गर्मी भएको कारणले गर्दा दुबईले कृत्रिम वर्षा पारेको थियो। अझै विशेष गरेर यस्ता खालका उदाहरणहरू तपाईहरुको माझमा जोड्न चाहन्छु। योभन्दा पहिला चाइनामा ओलम्पिक हुँदै गर्दाखेरिको समयमा ओलम्पिकमा पानी परेर डिस्टर्ब हुन्छ भनेर चाइनाले आकाशको बादल फाटेको थियो। के साँच्चै नै 21औं शताब्दीमा साँच्चै नै भ्यागुताको विवाह गरेर पानी पर्छ? यो कुरालाई तपाईहरुलाई विश्वास लाग्छ कि लाग्दैन? प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला। बर्खाको समयमा बर्सात हुनु स्वाभाविक जस्तो लाग्छ, तर तैपनि तपाईहरुको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.